हाम्रा नागरिकहरूप्रति अरूको धारणा कस्तो छ भन्ने कुरा पनि उजागर भएको छ कि प्रकृति लम्सालको ज्यान गएपछि जुन प्रकारको त्यहाँ हाम्रा विद्यार्थीहरूमाथि दुर्व्यवहारहरू भयो, त्यो अहिले बाहिर आएको घटना जस्तो मात्रै छैन। सभामुख महोदय, मैले भर्खरै आउँदै गरेको, त्यहाँबाट फर्किँदै गरेको विद्यार्थीहरूसँग भिडियो लाइभमा कुरा गर्ने मौका प्राप्त गरेको थिएँ कि एक महिना अगाडि नै प्रकृति लम्सालले त्यहाँको प्रशासनमा आफूमाथि दुर्व्यवहार भइराखेको कुराको उजुरी गरिएको थियो। त्यसमा कुनै सुनवाई भएन। नभएपछि उनले नेपाल फर्कन चाहेको कुरा प्रशासन समक्ष जानकारी गराएका थिइन्, तर उनलाई त्यो सुविधा पनि दिइएन। अन्तत्व गत्वा उनको चाहिँ नि ज्यान गयो। विद्यार्थीहरूले, अरू साथीहरूले त्यसको चाहिँ नि छानबिनको माग गरे र त्यो छानबिनको माग गर्ने विद्यार्थीहरूलाई निर्मम प्रकारको आक्रमण गरिएको छ। मात्र होइन, अहिले आउँदै गरेकाहरूले के भनेको छन् भने 20-21 जना अरू विद्यार्थीहरू जो निस्कन सकेनन्, जो बिमार छन् र उनीहरूको प्रमुख सूचीमा छन्, उनीहरूलाई थुनेर होस्टलमै राखिएको छ र उनीहरूलाई यातना दिइएको छ भन्ने कुरा आएको छ। र त्यस्तो विषयहरूमा पनि सरकारको ध्यान जाओस्, छानबिन होस् र त्यसमाथि पनि जुन प्रकारले त्यहाँको विद्यालय प्रशासनले विद्यार्थीहरूमाथि दुर्व्यवहार गर्ने मात्र होइन, नेपाल प्रतिको आफ्नो दृष्टिकोण पनि उनीहरूले व्यक्त गरे, त्यसको म खेद व्यक्त गर्न चाहन्छु। र अहिले सरकारले कुनै वक्तव्य निकालेर फेसबुकमा, ट्विटरमा, सामाजिक सञ्जालमा आफूले गरिराखेको कुरा भनेर मात्रै पुग्दैन, त्यस सम्बन्धमा के के भइराखेको छ भन्ने कुरा परराष्ट्र मन्त्रीले अथवा सम्बन्धित को संसदलाई जानकारी गराउनुपर्छ, अपडेट गराउनुपर्छ यो विषयमा। र यो घटनाबाट हामीले के शिक्षा लिनुपर्छ भने कि त्यो एउटा कलेजमा मात्रै हजारौँ नेपाली विद्यार्थी छन् भने त हाम्रो देशको अवस्था के छ? एउटा कलेजमा हजारौँको सङ्ख्यामा नेपाली विद्यार्थीहरू छन् भन्ने कुरा अहिले देखियो भने अरू कलेजहरूमा कति होला र त्यसरी जाने विद्यार्थीहरूको सङ्ख्या कति होला? यसबाट हामीले बुझ्नु पर्यो कि देशमा शैक्षिक वातावरण ठिक छैन, देशको शिक्षा गरी खाने खालको छैन र देशको शैक्षिक भविष्य ठिक छैन भन्ने कुरा देखिन्छ। त्यसकारणले सरकारले यसबाट शिक्षा लिनु पर्यो र हाम्रो शैक्षिक प्रणालीमा आमूल परिवर्तन गर्नु पर्यो र यसबाट शिक्षा लिएर कि देशभित्रै हाम्रा नानीहरूले, हाम्रा भाइ बहिनीहरूले पढ्ने वातावरणको निर्माण गर्नु पर्यो। कुनै आदर्शको कुराले मात्र हुन्न कि देशको अवस्था ठिक छैन भन्ने कुरा र छिमेकीहरूले अरूले हामीलाई हेर्ने दृष्टिकोणसम्म पनि तल्लो स्तरको छ भन्ने कुरा यसबाट प्रमाणित हुन्छ। त्यसकारण सरकारले आफ्नो क्रियाकलापमा सुधार गर्नु पर्यो र यसलाई गम्भीरतापूर्वक लिनु पर्यो भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अर्को कुरा सभामुख महोदय, हाम्रो पार्टीले अस्ति भर्खरै पनि यो संसदमा विषय प्रवेश गराएको छ। हाम्रो महामन्त्री धवल शमशेर राणाले धर्मान्तरणमा युएसएडले जुन खर्च गरिराखेको छ त्यो विषयमा प्रश्न उठाउनु भएको छ। म फेरि नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, यो सुनेर छोड्ने विषय होइन, यो गम्भीर विषय हो। धेरै अगाडिदेखि कुरा त आएकै थियो कि नेपालमा धर्मनिरपेक्ष कायम गर्नको लागि, संविधानमा धर्मनिरपेक्ष राज्य लेख्नको लागि ठुलो पैसाको चलखेल भएको थियो र पार्टी नेताहरू बिक्री भए भनेर बजारमा कुराहरू हुन्थ्यो, तर त्यसको कुनै प्रमाण थिएन। तर पछिल्लो समय, केही महिना अगाडि, केही समय अगाडि कि अमेरिकाकै एक सांसदले कि त्यहाँ ब्रायन मार्क्स जो चाहिँ नि त्यहाँको विदेश मामिला समितिका सभापति पनि हुनुहुन्छ, उनी रिपब्लिकन पार्टीबाट प्रतिनिधित्व गर्छन्, उनले भने कि नेपालमा नास्तिकता प्रवर्धन गर्नको लागि 5 मिलियन डलर खर्च भएको छ भनेर। हामीले विभिन्न ठाउँमा प्रश्नहरू उठायौँ र त्यो विषयमा कुराहरू भइराखेको थियो, त्यसलाई गम्भीर रूपमा लिएका थियौँ र हाम्रो पार्टीले अमेरिकी दूतावाससँग पनि यस विषयमा जिज्ञासा राखेको थियो। तर अहिले पछिल्लो दिनमा त्यहाँका सभामुख माइक जोडले नै अझ थप पुष्टि गरे कि यो 5 मिलियन डलर होइन, त्योभन्दा 200 गुणा बढी 100 मिलियन डलर भनेको अहिले झन्डै हाम्रो नेपाली मुद्रा 14 अरब नेपालमा धर्म परिवर्तन र नास्तिकता प्रवर्धनको लागि खर्च भएको छ भनेर। अहिलेको संविधानप्रति हाम्रा थुप्रै असहमतिहरू छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतामा फरक मत राखेको छ र अरू विषयहरूमा पनि हाम्रा फरक मतहरू छन्, तर पनि हामीले यो संविधानसँग सहकार्य गरिराखेका छौँ। तर यो संविधानमा व्यवस्था छ कि यो संविधानको भाग 1 धारा 4 को 1 मा एउटा स्पष्टीकरण खण्ड भनेर राखिएको छ। त त्यो स्पष्टीकरण खण्डमा के भनिएको छ भने धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण र धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ भनेर भनिएको छ। भने कुनै देशले आफ्नो एजेन्सी मार्फत नेपालमा 14-14 अरब रुपियाँ धर्मान्तरणको लागि, नास्तिकता प्रवर्धन गर्नको लागि खर्च गरिराखेको छ भन्ने कुरा त्यो देशको सभामुखबाट नै, आधिकारिक व्यक्तिबाट नै आएपछि यो सरकारले छानबिन गर्नुपर्ने विषय हो कि होइन? सरकारले चासो राख्नुपर्ने विषय हो कि होइन? म सरकारसँग माग गर्न चाहन्छु, यसमा को को संलग्न छन्, कसको संलग्नता छ, यसमा छानबिन होस् र सरकारले यसलाई सुनेर छाड्ने काम नगरोस्। म फेरि पनि भन्न चाहन्छु, सरकारले यो सुन्ने अनि छोड्ने काम नगरोस्। सरकारले यसलाई गम्भीरतापूर्वक लियोस् मात्र होइन, सरकारले प्रेस नोट जारी गरोस्, कूटनैतिक पहल गरोस् र त्यसको सूची मागोस्। अहिले बजारमा आइराखेको त्यो सार्वजनिक भइराखेको सूचीमा कतिको सत्यता छ, अरू नै पनि सूची छ कि, यसमा छानबिन र कारवाही गरोस् कि अहिलेको संविधानको बारेमा मैले भने कि हाम्रा थुप्रै असहमतिहरू, म सकिहाल्छु, थुप्रै असहमतिहरू भइकन पनि यो संविधान अन्तर्गत मात्रै पनि, अहिलेको संवैधानिक व्यवस्था अन्तर्गत पनि त्यो संविधान विरोधी हो, गैरकानुनी हो, गैर संवैधानिक क्रियाकलाप हो।
मान्य सदस्य, समयको ख्याल गर्न अनुरोध गरेँ।
त्यसकारण त्यो अविलम्ब छानबिन होस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद।